अब कतिपय रुसी सेनाबाट काम गर्न नसकेर फर्केर आएकाहरू अथवा अङ्गभङ्ग भएर आएकाहरू पनि भेटिन्छन् क्या, होइन?
हो सर।
त्यहाँबाट जब लडाइँमा गइसकेका रुसी सेनाहरू अथवा तपाईँ हामी नेपाली दाजुभाइहरू त्यहाँबाट होइन म अब युद्ध लड्दैन, म आफ्नो स्वदेश फर्कन्छु भनेर त्यसरी भन्दा स्वत फर्काइन्छ अथवा त्यहाँबाट फर्किने माध्यम के के छन्?
हजुर। त्यहाँको बारेमा जब चाहिँ हामी यस्तो हुन्छ कि सर, हामी चाहिँ अब जब चाहिँ हामी चाहिँ त्यहाँको रुसी आर्मी भइसकेपछि हामी चाहिँ सिधै अब युक्रेनको के अरे ठाउँमा त्यो देशमा गएर चाहिँ हामी लड्ने हो सर होइन।
धेरै नेपालीहरू पनि आएका छन् नि।
तपाईँको चाहिँ हामीले चाहिँ अब त्यो लड्ने पनि हामी अलिकति तालिमहरू प्राप्त भइसकेको हुन्छ र तपाईँको चाहिँ हामी चाहिँ अब हाम्रो क्याम्पबाट चाहिँ हामी चाहिँ अब त्यहाँको सबै डकुमेन्टहरू कन्ट्याक्ट साइनहरू गरिसकेपछि तपाईँको चाहिँ हाम्रो ट्रेनिङ पनि हुन्छ सर हाम्रो होइन। ट्रेनिङ हाम्रो क्याम्पमा पनि तपाईँको चाहिँ म त्यस्तै अब एक महिना जति ट्रेनिङ हुन्छ, त्यहाँदेखि फेरि अर्को एक महिना जति चाहिँ हामीहरू चाहिँ बटालियन चाहिँ के अरे डोनेस भन्ने ठाउँमा थियो सर हाम्रो बटालियन, हामी 8 ऱ्याङ्क 10 नम्बर बटालियनको चाहिँ। अनि त्यो भित्रमा चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ यो तपाईँको चाहिँ यता के भन्छ यता बागमटको साथीहरू र अनि पछि बागमटको साथीहरू अनि त्यहाँ रुस्तोप भन्ने ट्रेनिङ थियो सर हाम्रो होइन। रुस्तोपमा चाहिँ हामी चाहिँ तपाईँको झन्डै चाहिँ 27-28 दिन चाहिँ हाम्रो ट्रेनिङ प्राप्त गरेर चाहिँ हामी सिधै चाहिँ डोनेस एरियामा लग्यो सर होइन। डोनेस एरियामा गइसकेपछि त्यतिखेर चाहिँ लडाइँ पनि चर्किरहेको थियो सर होइन। लडाइँ चाहिँ चर्किसकेपछि ठ्याक्क चाहिँ त्यो हामीले नेपालीहरूलाई त्यो चाहिँ पहिला कालिङ्गार भन्छ कि सर ठाउँको नाम चाहिँ, त्यो कालिङ्गारमा चाहिँ ठुलो 4-5वटा बटालियनको चाहिँ त्यहाँको चाहिँ तपाईँ ट्रेनिङ सेन्टरै छ कि सर। अब त्यहाँ त्यतिखेर चाहिँ वाग्नर ग्रुपहरू थियो सर, वाग्नर कमान्डरहरू थियो। त्यो अब उनीहरूलाई हामीलाई तालिम चाहिँ झन्डै त्यहाँ पनि एक महिना जति।
होइन, मैले भन्न खोजेको।